नमस्कार। राजधानीको डिजिटल प्लेटफर्म अन्तर्गत सम्पादकको खुल्ला बिचार स्तम्भ लिएर, स्तम्भको अर्को कडी लिएर उपस्थित भएको छु। आज म अलि फरक ढङ्गको रमाइलो, एक प्रकारको रमाइलो, आफ्नो विधा होइन तैपनि यसो छुने प्रयास गर्दैछु। आजकल नेपालमा नेपालका यो सोसियल मिडिया च्यानल युट्युबमा बगैरा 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 धेरै ठाउँमा असाध्यै थरी थरीको भविष्यवाणीहरू सुन्न पाइन्छ। ज्योतिषीय भविष्यवाणी भन्दै दाबी गरिने भविष्यवाणीहरू सुन्न पाइन्छ र बडो गजबको सुन्न पाइन्छ। रमाइलो रमाइलो। 81 सालभित्र महाराज सवारी हुन्छ, पक्का हुन्छ, अब ठुलो वितण्डा आउँदैछ, रक्तपात हुँदैछ, अनि के हुँदैछ, थरी थरीको आफ्नै ढङ्गको गजब गजबको दाबीहरू र भैँचालो आउँछ, कसो हुन्छ, यसो हुन्छ, धेरैजसो डरलाग्दो तर्साउने खालको र मान्छेलाई आक्रान्त बनाउने खालको नै देखिन्छ। यसो गर्दै गर्दाखेरि मलाई ज्योतिषी विज्ञानका बारेमा केही थाहा छैन, धेरै थाहा छैन। थोरै यसो जान्ने प्रयास गर्छु बेला बेलामा, के हो त यो चिज भनेर। मलाई थाहा छैन, मेरो विधा होइन। तर म यो एउटा प्रामाणिक विधा हो, विद्या हो भन्ने कुरा चाहिँ मान्दछु। ज्योतिषीय गणना, फलित ज्योतिषी भनेको प्रामाणिक विधा हो भन्ने म मान्दछु। मेरो अनुभवले पनि त्यही देखाउँछ। यसमा छ, यो कुनै हावामा त्यत्तिकै अन्धविश्वास रूढिवाद मात्रै चाहिँ होइन, यसमा के चिजहरू छ। तर त्यसो भन्दैमा यी सबै कुरा यो जुन अहिले सुन्नमा आउँछ थरी थरीको नाम चलेकोमा नाम कसैको पनि लिन्न, उहाँहरूले नै बुझ्नु होला के के भन्दै हुनुहुन्छ। उहाँहरूले नाम चलेको, एकदमै चलेको मान्छेहरू पनि हुनुहुन्छ है। एकजनाले त कति 80 सालमै, 78 सालमै हो क्यारे, राजा फर्किन्छ भनेर ठोकुवा गर्नुभएको थियो। त्यसपछि नफर्किएपछि उहाँले आजकल त्यो बारेमा म बोल्दिनँ, एकपल्ट फेल भइसकेँ म भन्नुभएको पनि सुनियो। एकदम नाम चलेको मान्छे। उहाँलाई भैँचालोको बेलामा पनि एकपल्ट उहाँलाई निकै आपत आइपरेको थियो, त्यस्तै बोलेर भैँचालोको यस्तो हुन्छ उस्तो हुन्छ भनिदिनु भयो, प्रहरीले लगेर के आधारमा भनिस् भनेर सोध्यो। जस्तो मैले थाहा पाएअनुसार भैँचालोको भविष्यवाणी गर्ने, यस्तो बेलामा आउँछ, यसरी आउँछ, जमिन काँप्छ भनेर भविष्यवाणी गर्ने कुनै पनि त्यो ज्योतिषीको प्रामाणिक शास्त्रमा कहीँ पनि छैन रे। भैँचालोको भविष्यवाणी गर्न सक्ने उपाय, मतलब त्यो चिन्दै चिन्दैन उसले। अब दैवी प्रकोपसम्म भन्न सक्ला, तर भैँचालो नै भनेर किटेर भन्न सक्ने कुनै छँदै छैन। अब तर पनि भनिरहेको हुन्छ, फेरि मिलिरहेको हुन्छ। र कतिजनाले भनेर भैँचालो आउँछ, ल हेर्नुहोस् मैले भनेको आयो कि आएन, इन्डोनेसियामा आएको, मैले भनेको थिएँ बेलामा आउँछ भनेर इन्डोनेसियामा आयो, श्रीलङ्कामा आयो, म्यानमारमा आयो, नेपालमा अस्ति जाजरकोटमा आयो भनेर दाबी गरेर फेरि ठुलो भएर आएको पनि देख्छु म। अब त्यो चाहिँ ध्यान दिएर हेर्ने हो भने के रमाइलो छ भने, म अहिले कुनै ज्योतिषी होइन, तर म भविष्यवाणी गर्दैछु, अहिले गर्दैछु यहीँ बसेर। अर्को 24 घन्टामा कमसेकम विश्वभरि 20वटा कम्पन आउँदैछ, पक्का आउँछ, मैले ठोकेर भन्थेँ। मैले भनेको छु, म ज्योतिषी होइन तर म भन्दैछु, भोलि गएर कुनै पनि अर्थक्वेक अलर्ट कुनै सिस्टम गएर केलाउनुहोस्, यो 24 घन्टाभित्र 20वटा कम्पन आइरहेको हुन्छ। 2.7, 2.8, 3 रेक्टर, यो रेक्टर, यो कुनै न कुनै ठाउँमा हल्लिरहेकै हुन्छ, जुन मान्छेले फिल पनि नगरेको हुनसक्छ, तर कम्पन त भएको। अब त्यसैलाई भनेर त भएको त हो त, अघि भनेको मिलेन। असाढ साउनतिर आएपछि बाढीले वितण्डा मचाउँछ, जलप्रकोप भन्नलाई मलाई केही गाह्रो भएन। खैर खैर अब यो खालको यो प्रवृत्ति देखिन्छ, एकदम तर्साउने यो देखिने। अब मैले यो हो के, यो साँच्चीकै यस्तो गर्न सकिन्छ भनेर बुझ्ने प्रयास गरेँ अलि मान्छेहरूसँग, यो के हो त, यो यस्तो गर्न सकिन्छ त भनेर सोद्धाखेरि के रहेछ त भन्दाखेरि कुनै पनि व्यक्तिको वा व्यक्तिकै भनौँ न भविष्यवाणी गर्नु पर्यो भने सबभन्दा पहिला चाहिने कुरो के रहेछ भने कुण्डली। कुण्डली भनेको त्यो मान्छेको जन्म हुँदाखेरिको समयको ग्रह स्थिति, कुन कुन राशिमा कुन कुन ग्रह कति कति अंश लिएर बसेको छ। 12वटा घर हुन्छ, 12वटा राशि। त्यो 12वटा राशिमा कुन कुन राशिमा कुन कुन ग्रह, एउटै राशिमा दुई तिनवटा ग्रह अथवा कसरी कुन कुन अंश लिएर कति डिग्रीमा बसेको छ भन्ने एउटा चार्ट बन्दो रहेछ। त्यो चार्टको आधारमा भन्ने। त्यसमा पनि के रहेछ, अब त्यो त हो, त्यो पनि लग्न कुण्डली भन्ने हुन्छ मुख्य पहिलो। त्यो के रहेछ भन्दाखेरि त्यो मान्छेको जन्म भएको दिनको बिहान सूर्योदयको बेलामा कुन राशि पूर्वतिरबाट उदाइरहेको थियो त्यो लग्न हुँदो रहेछ। जस्तो कसैको कुण्डलीमा सबभन्दा पहिला माथि 4 नम्बर लेखिएको रहेछ भने त्यो मेष, वृष, मिथुन, कर्क राशि भयो, कर्क कुण्डली, कर्क लग्न भयो। विभिन्न राशिहरूमा कर्कपछि सिंह, सिंहपछि कन्या हुन्छ, 4 5 6 7 8 9 10 11 12 गरेर 3मा गएर 12औँ राशि, 12मा 3 हुन्छ। त्यहाँ विभिन्न ग्रहहरू कुनै कुनै राशिमा 5 नम्बरमा 2टा ग्रह, 9 नम्बरमा 3टा ग्रह बसेका पनि हुनसक्छ। 9वटा ग्रहहरू जुन छ त्यो गएर बाँडिएको हुन्छ। त्यो आधारमा एउटा लग्न कुण्डली बन्छ। अर्को हुँदो रहेछ फेरि राशि कुण्डली भन्ने। राशि भने कसरी निर्धारण हुँदो रहेछ? जन्मेको बेलामा चन्द्रमा कुन राशिमा बसेको छ त्यो अनुसार राशि कुण्डली, राशि हुन्छ त्यो मान्छेको। भनेको मतलब मेरो कर्क लग्न सिंह राशि हुनसक्छ। सूर्योदयको बेलामा कर्क राशि उदय भएको रहेछ भने कर्क लग्न भयो, तर मेरो 5 नम्बरमा चन्द्रमामा सिंह गएर बसेको रहेछ भने, सिंहमा चन्द्रमा बसेको रहेछ भने त्यो सिंह राशि भयो। अब लग्न कुण्डली भनेको लग्नलाई केन्द्रमा राखेर पहिलो घर मानेर बनाउने। राशि कुण्डली भनेको राशि जुन छ, जब सिंह राशि भने सिंह राशिसम्म त्यो मान्छेको भने सिंह राशिलाई 5 नम्बरलाई केन्द्रमा राखेर 6 7 8 गरेर बनाउने। अरू ग्रहहरू जुन जुन राशिमा बस्छ त्यही राशिमा बस्छ। अब पहिलो कुरो त के आउँदो रहेछ भने लग्न कुण्डलीलाई मान्ने कि कसैको बारेमा फलित ज्योतिषी भविष्यवाणी गर्न राशि कुण्डलीलाई मान्ने भन्दाखेरि मूलत लग्न कुण्डलीलाई, त्यसपछि राशिलाई पनि आधार लिएर मिलाएर भन्नुपर्ने रहेछ। अब फेरि यहाँनिर एउटा अर्को प्रश्न आउँदो रहेछ, बडो रमाइलो प्रश्न। जस्तो कोही मान्छे आज बिहान 5:03 जन्मियो काठमाडौँमा, त्यही ठाउँमा 5:03 पशुपति गृहमा भनौँ न, 5:03 त्यो अर्को एउटा मान्छे पनि जन्मेको छ हुन्छ, दुइटैको त ठ्याक्कै एउटै हुनुपर्ने सबै कुरा हुँदैन। फेरि त्यो के, त्यो कुण्डली एउटै बन्छ, लग्न कुण्डली राशि कुण्डली एउटै बन्छ, तर त्यसको फेरि अर्को नवमांश भन्ने हुन्छ, अर्को 32 34 35वटा कुण्डली बन्दो रहेछ, माइन्युट कुण्डलीहरू। त्यो आधारमा भन्नुपर्ने रहेछ खासमा। भन्नुको मतलब अब देशको बारेमा भविष्यवाणी गर्नु पर्यो भने, मुलुकको बारेमा भविष्यवाणी गर्नु पर्यो भने सबभन्दा पहिला त मुलुकको कुण्डली बन्नु पर्यो। यो राष्ट्र कहिले जन्मेको हो, अब यो राष्ट्रको जन्ममिति कहिले मान्ने हो, कहिले मान्ने? राम शाहले गोर्खा कब्जा गरेको दिन मान्ने कि पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरेको दिन मान्ने कि सुगौली सन्धि भएको दिन मान्ने कि नेपाली एकीकरण त पृथ्वीनारायण काठमाडौँ गरेको दिनलाई मान्ने हो भने सुगौली सन्धिलाई मान्ने हो कि? नेपालको वर्तमान स्वरूप त सुगौली सन्धिको दिनबाट आएको हो। अझ जङ्गबहादुरले नयाँ मुलुक कैलाली, कञ्चनपुर, बाँके, बर्दिया अङ्ग्रेजबाट फिर्ता लिएको दिनलाई मान्ने कि? किनभने नेपालको वर्तमान स्वरूप त त्यो हो। कुनलाई मान्ने, कुन दिनलाई मान्ने? अथवा होइन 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 गणतन्त्र नेपाललाई मान्ने हो, त्यसो भएको हुनाले नेपालको संविधान जारी भएको दिन मान्ने कि? अब राजा आउँछ कि आउँदैन भनेर गर्नलाई के के मान्ने हेर्नु पर्छ। त्यसो भए नेपालको कुण्डली, नेपालको कुण्डलीको लग्न कुण्डली, नेपालको कुण्डलीको राशि कुण्डली, नेपालको कुण्डलीको अरू अरू माइन्युट कुण्डली प्लस आउने भनिएको मान्छे राजाको कुण्डली, त्यो पनि त्यस्तै माइन्युटसँग जान सक्नु पर्यो। अब त्यो नभइकन हावाको भरमा एउटा कुनै चिजलाई मात्र आधार मानेर गरिदिँदाखेरि त के हुने भयो, गजबको जात्रा हुने भयो। म देख्दैछु यहाँ एक दुईजना मान्छेहरू कस्तो पनि रहेछ भने मैले भनेको सुने, बडा नाम चलेको ठुलो, उहाँ पैसा पनि राम्रो कमाइरहनु भएको जस्तो लाग्छ मलाई। मान्छेहरू एकजना के भन्दै हुन्छ, एकजना दुईजना, एकजना सबभन्दा मैले दिएको बडो रमाइलो कुरा गर्नुहुन्छ, शेरबहादुर देउवाको मकर राशि, हाम्रो ओलीजीको मकर राशि, दुईजनाको कुरा मिल्छ, उसको मिथुन राशि हो अरे प्रचण्डजीको, त्यस भएर कुरा मिल्दैन। भनेपछि उहाँले कुनै कुरा होइन, खालि राशिको आधारमा, त्यो पनि नाम राशिको आधारमा, साँच्चीको राशि हो कि कसैलाई पनि थाहा छैन। किनभने एउटा कुरा तपाईँ हामी सबैलाई थाहा हुनुपर्छ के भने, जन्मिने बेलामा कुन मान्छे कुन नक्षत्रमा जन्म्यो, कुन राशिमा जन्म्यो, कुन नक्षत्रमा कुन उसमा जन्म्यो, त्यो आधारमा नाम निर्धारण हुन्छ। त्यसो भएर चिनाको नाम बेग्लै, बाहिरको नाम बेग्लै। मेरो नाम बाहिर सरोज छ, भित्र अर्कै नाम छ, राशि अनुसारको नाम भित्रै छ। त्यो नाम हो भने मेरो राशि त्यो हो। अब मेरो स अनुसार अर्कै राशि हुन्छ होला, मेरो साँच्चीको राशि होइन होला। अब कुन चाहिँ राशि हो त्यो राशि, तर राशिको आधारमा मात्रै गर्दाखेरि त उहाँले के गर्नुभयो, संसारको जनसङ्ख्यालाई 12 भाग लगाएर एक भागलाई गर्ने जेनरल भविष्यवाणीको आधारमा देशको भविष्यवाणी, राजा आउँछ भन्ने भविष्यवाणी, व्यवस्था परिवर्तन हुन्छ भन्ने भविष्यवाणी गरिदिन थाल्नुभयो। यो त कुनै हालतमा जायज त होइन होला, पटक्कै होइन होला। एक दुईजना मैले कस्तो पनि देखेँ, बडो रमाइलो छ, एकदमै ठुला ठुला भविष्यवाणी गर्नुहुन्छ एकजना चलेको मान्छे, नाम म भन्दिनँ किन विवादमा फस्नु। मैले इन्ट्रेस्टै जागेर यो बडो उहाँहरूको भविष्यवाणी देखेपछि बिस्तारै अन्त अन्त हेर्न थालेँ, एक दुईजना सोध्न थालेँ। सोध्न थाल्दाखेरि के फेला पऱ्यो भने एकजना विशेष मान्छेको भविष्यवाणी मैले के देखेँ भने, भारतमा पनि युट्युब च्यानलहरू छ, भारतका ज्योतिषहरू जान्नेहरू, आफूलाई विद्वान भन्नेहरू, विद्वानै पनि होलान्, म उहाँहरूको योग्यतामा केही गर्दिनँ। तिनीहरू दुईजना वा तिनजनाको भविष्यवाणी हुन्छ, त्यो भविष्यवाणीलाई सट्ट कपी गर्नु हुँदो रहेछ। कपी गरेर त्यो भारतको ठाउँमा नेपाल राखेर बाँकी सबै त्यही। अनि फेरि उहाँको त फेरि अर्को स्टाइल छ, बाँकी जम्मै त्यही। त्यसपछि दुई चारवटा संस्कृतका वाक्यहरू, शब्द भुवन भास्कर नारायण सूर्यनारायणले भन्नुभएको छ, यो शब्द प्रयोग गरेको रहेछ। अनि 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 अङ्ग्रेजी बिचबिचमा यो हाउसको लर्ड भावको राशिको मालिक, अनि भावको यो हाउसको लर्डले यस्तो भनेको छ भनेपछि त्यो दुइटै अङ्ग्रेजी पनि मिसाएपछि बडा ठुलो भनेर विश्वास पार्न खोज्ने। अब फेरि अर्को एउटा कुरा के फेला पऱ्यो भने रमाइलो लाग्यो, एकजना त्यस्तै ज्योतिषी, एकदम चलेको ज्योतिषी रहेछ। अनि के रहेछ त यो मान्छे घोडो ठुल्ठुलो कुरा गर्छ भने बुझ्दै जाँदाखेरि सोध्दै जाँदाखेरि के थाहा भयो भने उहाँ उत्तर मध्यमा पास रहेछ, भनेको इन्टर 12 क्लास संस्कृतमा एसएलसी पछि गर्ने, पूर्व मध्यम भनेको एसएलसी एसई त्यसपछि त्यो गर्नुभएको रहेछ। हाल आएर साह्रै लाज भयो भनेर शास्त्री गर्न थाल्नु भएको रहेछ, शास्त्री अहिले आएर होइन त्यो गर्न थाल्नु भएको रहेछ। तर उहाँ ठुलो आचार्य, उहाँ भविष्यवाणी गर्न पछाडि पर्नु भएको छैन। अब यो अनि त्यसपछि अर्को कुरा एउटा फेला पऱ्यो, कतिजना doctor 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 भनेर लेखिया पाइन्छ। साँच्चीको डाक्टर जसले साँच्चीकै औपचारिक रूपमा पिएचडी गरेको छ, नेपालबाट होस् काशीबाट होस्, 2 वर्ष 3 वर्षको अध्ययन अनुसन्धानपछि पिएचडीको गर्नुभएको छ, उहाँहरू नचाहिने हल्लाखल्ला गर्दै गर्नुहुँदो रहेछ। युट्युबमा आएर केही पनि खासै गर्नु हुँदो रहेछ। टेलिभिजनले सोध्यो भने एक दुईवटा कुरा भनिदिने, त्यो पनि उहाँहरू बडो बचेर भन्नुहुन्छ, धेरै लामो कुरा गर्नुहुन्न। यी डाक्टर डाक्टर धेरैजना त कस्तो रहेछन् भने मद्रासतिरको कुनै एउटा पिट सिट हुँदो रहेछ, त्यहाँ गएर 7 दिनमा डाक्टरी पाइने रहेछ, एउटा गजबको डाक्टरी 7 दिनमा पाइने, त्यस्तो डाक्टरी लिएर आएको डाक्टर रहेछ कतिजना यहाँ मजा आएको त्यस्तो भनिदिएर म अनि डाक्टर फलानु, डाक्टर ज्योतिषाचार्य फलानु। यो मामलामा फेरि एक दुईजना कस्तो पनि फेला पऱ्यो भने तन्त्र साधना गरेको, केही हदसम्म तन्त्र साधना गरेको भन्नाले कसैले गुहेश्वरीको साधना गरेको छ, त्यो पनि एउटा विधा हो। ज्योतिषी जानेको छैन, तन्त्र साधना गरेको छ। त्यो गुहेश्वरीको कृपाले बेला बेलामा तुक्का लाग्ने, ड्याममै लाग्ने, तर उहाँलाई आफैलाई थाहा हुँदैन त्यो के बोलिरहेको, त्यस्तो भइहाल्ने। तर त्यो विशेष समयमा विशेष अनुकम्पा देवीको भएको बेलामा त्यस्तो आउँदो रहेछ, नत्र त्यो आउँदैन होइन। त्यो गरेको साधना त तन्त्रको मात्र, देवीको मात्र होइन, मसान साधना पनि गर्न सकिन्छ अरे। भूत प्रेत पिशाच योगिनी यक्षिणी साधना धेरै गर्न सकिन्छ। त्यस्तै त्यस्तै साधना गर्नेहरू एक दुईजना पनि रहेछन्। ज्योतिषीसँग लिनु जुन छैन, साधना गरेको भरमा हान्ने, कतिवटा तुक्का लाग्ने पनि लाग्ने। अब यो गरेर मतलब वास्तवमा यो सबै गर्दाखेरि के भइरहेछ त भन्दाखेरि मान्छेलाई एकातिर मान्छेमा भ्रम, त्रास, अनौठो के हो, कौतूहल त्यो छँदैछ अनाहकको। दोस्रो कुरो यो ज्योतिषी भन्ने बडो प्रामाणिक र गहन विद्या पनि बदनाम भइरहेको छ। मैले देखेको है, मैले फेरि दोहोऱ्याएर भन्दैछु, यो मेरो विधा होइन, मैले जानेको कुरो होइन, मैले बुझेको कुरा होइन। म ज्योतिषी, फलित ज्योतिषी वा ज्योतिषी भविष्यवाणी गर्न सक्ने क्षमतामा म पटक्कै छैन। तर यो भइरहेको ट्रेन्ड देख्दाखेरि र मैले एक दुईजना साँच्चीकै जानेको, साँच्चीकै डाक्टरहरूसँग कुरा गर्दाखेरि, पढाउने मान्छे, ज्योतिषीलाई पढाउने, आचार्यलाई पढाउने, आचार्य भनेको एमएलाई पढाउने मान्छेहरूसँग कुरा गर्दाखेरि यिनीहरूको बारेमा बुझ्दाखेरि मैले थाहा पाएको कुरा यो अहिले आजसम्म मैले भन्दै आएको गर्दै आएको कुराहरूभन्दा यो फरक ट्र्याकको कुरा पर्यो। तर यो तैपनि यो पनि सार्वजनिक चासोको विषय हुन सक्छ जस्तो लागेर मैले आज कुरा प्रस्तुत गरेको हुँ, अन्यथा नलिदिनु होला। तर यो छ। र यी जो जो मान्छेहरू यहाँ अहिले यो विधामा हुनुहुन्छ, यो पेसामा हुनुहुन्छ भनौँ, जसले यी यस्तो मैले अघि भने जस्तो काम गरिरहनु भएको छ, उहाँहरूलाई अलि होस पुर्याइदिने कि यसले गर्दा समाजमा जुन खालको एक प्रकारले भनेको निराशा त एकातिर छँदैछ, अर्कोतिर अविश्वास पैदा हुने अवस्था आउँछ, त्यसो गर्ने कि भनेर अनुरोधसम्म गर्न खोजेको। फेरि म भन्दैछु, म उपदेश दिन यहाँ बसेको होइन, झन् यो त मेरो विद्या होइन। आजलाई मैले यतिमै बन्द गरेँ। धन्यवाद। जय नेपाल।